अब बच्चाको चरित्र हत्या सहन सक्दैन भन्दै सुमन परियारको पूर्व पत्नी शान्तिलाई कडा चेतावनी सामाजिक सञ्जालबाट उनले भावुक स्ट्याटस लेखेर सुरु गरेका छन्। आउनुहोस्, वास्तविक पुरा जानकारी यसै भिडियो मार्फत दिनेछौँ। यो भिडियो अन्तिमसम्म हेरेर मनमा लागेको प्रतिक्रिया तल कमेन्ट बक्समा जानकारी गराएर हामीसँगै जोडिनुहोला। हामी दिनेछौँ हरेक दिन यस्तै नयाँ र ताजा अपडेटहरू। सामाजिक सञ्जालमा यतिबेला सुमन परियार र उनकी पूर्व श्रीमती शान्ति परियार बीचको विवादले फेरि चर्चा पाएको छ। दुवै पक्षबाट एक अर्कालाई लक्षित गर्दै अभिव्यक्ति आउन थालेपछि विषय सामाजिक सञ्जालमा बहसको केन्द्र बनेको छ। यसैबीच सुमन परियारले लामो स्ट्याटस लेख्दै आफ्नो छोरा र आफू विरुद्ध सामाजिक सञ्जालमा भइरहेका गतिविधिप्रति गम्भीर असन्तुष्टि व्यक्त गरेका छन्। उनले आफू र आफ्नो छोराको बीचको चरित्र हत्या गर्ने कम भइरहेको आरोप लगाउँदै अब यस्तो गतिविधि नरोकिएर कानुनी रूपमा अगाडि बढ्ने उनले सुझाव पनि दिएका छन्। सुमन परियारले आफ्नो स्ट्याटसमा आफूले छोराको शिक्षा दीक्षा हेरचाह र आवश्यक जिम्मेवारी पूरा गर्दै आएको दावी गरेका छन्। उनले छोरा आफूलाई भेट्दा खुसी हुने र नियमित फोन सम्पर्क र भेटघाट भइरहने उल्लेख गर्दै बच्चाको मनोविज्ञानमा नकारात्मक असर पर्ने काम नगर्न आग्रह पनि गरेका छन्। उनका अनुसार बच्चाले बुबासँग भेट्दा खुसी भएको क्षणलाई समेत विवादको विषय बनाइरहेको छ। सामाजिक सञ्जालमा भिडियो र तस्बिरहरू सार्वजनिक गर्दा त्यसले बालकको मानसिक अवस्थामाथि कस्तो प्रभाव पार्छ भन्ने कुरा सोच्नुपर्ने पनि उनको भनाइ छ। सुमनले आफू विरुद्ध विभिन्न आरोप लगाउँदै आए पनि बच्चाको हितका लागि धेरै समय मौन बसेको र उल्लेख गरेका छन्। अब अहिले भने विवादले बच्चालाई समेत असर गर्न थालेको दावी गर्दै यसलाई गम्भीर रूपमा लिएको बताएका छन्। उनले आफ्नो पूर्व श्रीमतीलाई लक्षित गर्दै बच्चाको आमा भएकोले जुनसुकै बेला भेट्न र सँगै राख्न नसक्ने अधिकार रहेको स्वीकार गरे पनि बच्चाको हित र स्वास्थ्य वातावरणलाई प्राथमिकता दिनुपर्ने बताएका छन्। हाल सुमन परियार र शान्ति परियार बीचको सामाजिक सञ्जालतर्फ आरोप प्रत्यारोपहरू जारी रहेको पनि देखिएको छ। यद्यपि यो आरोपहरू स्वतन्त्र पुष्टि हुने हो भन्ने सकेको छैन। धेरै सामाजिक सञ्जालमा प्रयोगकर्ताहरूले भने दुवै पक्षलाई सार्वजनिक विवादभन्दा माथि उठेर बालकको भविष्य र मानसिक स्वास्थ्यलाई प्राथमिकता राख्न पनि सुझाव दिएका छन्। बच्चा र हित सबैको भन्दा ठूलो कुरा हो भन्ने विषय धेरैको एकजुट देखिएको छ। यतिबेला सामाजिक सञ्जालमा सुमन परियार र शान्ति बीचको झगडालाई सबै दर्शकले नियमित रूपमा हेर्दै आइरहेका छन्। सुमन परियारले सामाजिक सञ्जालबाट लेखेका छन्, छोराले आफ्नो बाबा भेट्न आउँदा फोटो खिचेर खुसी हुँदा पढ्ने बच्चालाई कुटेर मानसिक तनाव दिएर राति घरबाट निकालेर लिन जाँदा लुकेर भिडियो खिचेर फेसबुकमा हाल्दा बच्चाको दिमागमा कस्तो असर पर्छ भन्ने नसोच्ने कस्तो आमा हो। बच्चाको शिक्षा दीक्षा सबै म आफैले गरिरहेको छु, खालि बच्चा हेरेन यस्तो उस्तो गरेन भनेर मलाई सधैँ नराम्रो त गराइराखेकै हो, तर पनि मैले बच्चालाई असर पर्छ भनेर केही बोलेको छैन। अब चाहिँ अलि धेरै भयो। तपाईहरूलाई लाग्दो होला मैले छोरासँगको फोटो भिडियो र किन हाल्दछ भनेर पहिला हाल्दिनँ पनि बच्चालाई कुट्ने पिट्ने र तेरो बाउलाई भेटिस् भने मार्दिन्छु जस्ता शब्दहरू बोल्ने भएर मैले हाल्थिनँ। हामी बाबा छोरा प्राय फोन भइरहेको हुन्छ, भेट भइरहेको हुन्छ, केही परेको बेला बाबुले मलाई नै भन्छ, मैले नै गर्छु भन्ने कर्तव्य पनि हो। मेरो बाबासँग हुँदा धेरै खुसी पनि हुन्छु। हामी बीचमा जे भए पनि बच्चाको खुसी हेर्नुपर्छ जस्तो लाग्छ मलाई। कसैको नराम्रो गर्नु छैन। आफू चर्चामा आउन मेरो चरित्र हत्या त सधैँ भइरहेको हो, अब बच्चाको पनि चरित्र हत्या हुन थाल्यो। तिमी बच्चाको आमा हौ, तिमीलाई भेट्न मन लाग्दा, बस्न मन लाग्दा जुनसुकै समय भेट्न सक्छौ, लान सक्छौ, तर बच्चा जाने वातावरण चाहिँ पुरा गर्नु पर्यो। त्योभन्दा बढी सामाजिक सञ्जालमा मेरो र बच्चाको चरित्र हत्या गर्ने काम बन्द गर। म त सहन्छु, सहिरहेको छु, पढ्ने बच्चालाई असर पर्ने काम गर्यौ भने चाहिँ अब छोड्दिन, कानुनी उपचारमा जान बाध्य हुनेछु। धन्यवाद भन्दै सामाजिक सञ्जालबाट सुमन परियारले आक्रोशित हुँदै शान्ति परियारलाई भावुक स्ट्याटस लेखेर बिदा भएका छन्। आदरणीय दर्शकवृन्द, यो भिडियो कुन देशबाट हेर्दै हुनुहुन्छ जस्तो लाग्छ त्यस्तै सुझाव सल्लाह दिन पनि अवश्य नभुल्नुहोला। अहिले पनि भिडियोको अन्तिममा छौँ, छुट्टिन्छौँ। हस्त नमस्ते, जय नेपाल, जय शक्ति।